चतुरे गौडले भन्नुभयो, कक्षा 7 देखि अनेरास्ववियुमा सङ्गठित हुँदै हुँदै पिएन क्याम्पसका सुप्रिमको नेतृत्व गर्दै अनेरास्ववियुको केन्द्रीय उपाध्यक्ष भएर काम गरेको एउटा अगुवाका हिसाबले र तपाईँहरूले सिकाएको एउटा शिष्यका हिसाबले म तपाईँहरूको सामु उभिएर दुईटा कुरा भन्न चाहन्छु। यो जेनजी मुभमेन्ट जहाँ 28 वर्षभन्दा मुनिका धेरै युवाहरू सहभागी भए, ती युवाहरूलाई सङ्गठित गर्ने पहिलो थलो अनेरास्ववियु नै हो, त्यसपछि युवा सङ्घ हो। जुन हिसाबले अनेरास्ववियु र युवा सङ्घलाई राजनीतिक हिसाबले नेतृत्व गर्नुपर्ने र साङ्गठनिक हिसाबले लिड गर्नुपर्ने थियो, त्यो काम गर्न नसकेकोमा म तपाईँहरू समक्ष साथी राखेर क्षमा याचना गर्न चाहन्छु। यो काम गर्न नसक्दा हामी चुक्यौँ। त्यति मात्रै होइन, अघि यहाँ कमान्डरले पनि भन्नुभयो, पार्टी चलाइरहँदा काम गरिरहँदा कहिलेकाहीँ यो पार्टी जीवनका लोकतान्त्रिक अभ्यासमा हो, लोकतान्त्रिक अभ्यासमा नेकपा एमाले अरूभन्दा श्रेष्ठ हो। यद्यपि पछिल्लो चरण हाम्रा इलेक्सनहरूमा जुन हाम्रो गुटगत खालका गतिविधि भए, लिस्टहरू बाँडिए, त्यसमा म कतै न कतै जोडिएँ, त्यसमा पनि म आत्मालोचित हुन चाहन्छु। आगामी दिनमा यो काम नगर्ने प्रतिबद्धता पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। किनभने मैले यो किन जोड्दैछु भने हामीले अरूका मात्रै कमजोरी देख्ने अनि आफ्ना कमजोरीहरूलाई ढाकछोप गरेर अब हामी जनताको बिचमा गयौँ भने जनताले पत्याउँदैनन्। त्यस कारणले हामीले गरेको कमजोरी पहिला आत्मालोचित हौँ अनि जनताको बिचमा जाउँ, म यो कुरा आग्रह गर्न चाहन्छु। त्यसकारण अब मैले यहाँ धेरै भन्नुपर्ने कुरा किन छैन भने कमरेडले भन्नुभएको छ, यो जेनजी मुभमेन्ट एउटा उमेरको मुभमेन्ट हो, यो कुनै राजनीतिक हिसाबले नेतृत्व गरेको मुभमेन्ट होइन। तपाईँहरूले देख्नुभयो कोही नेता छैन, एकजना मान्छे उभिएर मञ्चमा भन्यो ए एजेन्डा त के अरे भनेर एकजना मान्छेले अरूलाई सोध्दैछ। भनिसकेपछि यो मुभमेन्ट कसरी लिड भएको छ भन्ने कुराको एउटा छनक त्यो हो। तर हामीले महसुस गर्नुपर्ने कुरा के हो भने यो जेनजी मुभमेन्टले देश हाँकिरहेको पहिलो पुस्ता, दोस्रो पुस्ता र तेस्रो पुस्ताका विरुद्ध विद्रोह गरेको कुरा पनि सँगसँगै सत्य हो। त्यो विद्रोहलाई अब हामीले कसरी सम्बोधन गर्ने, त्यो विद्रोह विभिन्न चरणमा विभिन्न हिसाबले प्रकट भएको छ। जस्तो मैले यो मुभमेन्टलाई विद्रोहको मात्रै अर्थबाट पनि अर्थाउनु हुन्छ भन्ने लाग्दैन, यो घटनाक्रमलाई चारवटा पार्टमा हेर्नुपर्छ भन्ने लाग्छ। पहिलो कुरा 23 गते 12 बजेसम्मको कुरा, जति बेला वास्तविक जेनजीहरूले भ्रष्टाचार विरुद्ध सामाजिक सञ्जालको प्रतिबन्ध खुल्ला गर्नु पर्यो भनेर एकदम त्यो स्वच्छ भावनाले गरेको एउटा परिस्थिति, एउटा मुभमेन्ट भनेको एउटा घटनाक्रम त्यो हो। त्यसलाई हामीले गम्भीर समीक्षा गरेर जेनजीहरू किन सडकमा आउन बाध्य भए, यहाँ कमरेडले पनि अघि भन्दै हुनुहुन्थ्यो, कुनै एउटा युवा अथवा वयस्क कुनै काम लिएर सरकार उसलाई पछि घुस खुवाउनु पर्ने अवस्था वास्तविकता थियो कि थिएन, त्यो मान्छे फ्रस्ट्रेट भयो कि भएन? त्यति मात्रै होइन, हाम्रा पार्टीका संरचनाहरू भन्नुहोस्, निर्णय प्रक्रिया भन्नुहोस्, हाम्रा कार्यशैली भन्नुहोस्, हाम्रा व्यवहार कस्ता थिए, त्यसकारण त्यो सबै कुराबाट फ्रस्ट्रेट भएको युवा पुस्ता यो आज सडकमा निस्केको हो कि होइन? हो, सरकारमा हामी थियौँ, हाम्रो मात्रै विरुद्धमा होइन, अघि खगराज कमलले पनि भन्नु, तर सरकारको मूल नेतृत्व हामी भएको हुनाले यसप्रति हामी जवाफदेही बन्नै पर्छ। मैले अघि पनि भने, यो बिचमा जेनजीहरूको आन्दोलनमाथि जुन खालको धरपकड भयो, सुरुको दिन 23 गतेको घटनाक्रममा म जान चाहन्छु। दोस्रो पार्ट 23 गते जब संसद भवन अगाडि गोली चल्यो, त्यस पछाडि 24 गते त्यो प्रधानमन्त्रीले राजीनामा नदिएसम्मको कालखण्डलाई दोस्रो पार्टको रूपमा हामीले विश्लेषण गर्नुपर्छ। त्यति बेला राज्यको तर्फबाट अघि यहाँ पनि कुरो आयो, पुलिसले गोली हान्यो कि हानेन त्यो अनुसन्धान गर्ने निकाय बनेको छ, खोज्ला। तर आशंका मान्छेहरूलाई के छ, त्यसरी टाउकोमा ताकी ताकी, छातीमा ताकी ताकी पुलिसलाई गोली हान्ने राइट थिएन। कसरी गोली हानियो त्यो निष्पक्ष छानबिन गर्ने निकायले ल्याउला, तर हामी यो प्रश्नबाट उम्कन मिल्दैन। हाम्रा तर्फबाट कमी कमजोरी भएका छन्, त्यसमा हामीले आम जनताको बिचमा आम जनताका छोराछोरीहरू मरेको त्यो घटनाप्रति हामीले माफी माग्नै पर्छ, हामी सच्चिएर आउँछौँ भनेर आम जनताको बिचमा जानै पर्छ। यो दोस्रो घटना। अब म तेस्रो घटनामा आउन चाहन्छु। जति बेला 24 गते 12 बजे प्रधानमन्त्रीले राजीनामा दिनुभयो, हजुरहरूलाई सबैलाई हामीलाई थाहा छ, त्यति बेला नै त्यो 12 बजेदेखि राति 10 बजेको बिचमा संसद भवन जल्यो, त्यति बेला नै सर्वोच्च अदालत जल्यो, त्यति बेला नै सिंहदरबार जल्यो, सेनाको परमाधिपतिको राष्ट्रपतिको कार्यालय जल्यो। त्यति मात्रै जलेन, विभिन्न व्यापारिक भवनहरू जले, अघि यहाँ धेरै कमलले नाम लिनुभयो, हाम्रा नेताहरूका घरहरू जले, भनेको महत्त्वपूर्ण संरचनाहरू जले। यो विध्वंसमा संलग्न अब यहाँ यहीँनिर विद्रोह र विध्वंसलाई छुट्याएर यो घटनाक्रमलाई, यो मुभमेन्टलाई हेर्न जरुरी छ। जो विद्रोहमा संलग्न थिए तिनका मुद्दा एड्रेस गर्नुपर्छ, जो विध्वंसमा संलग्न थिए तिनीहरूलाई राज्यले कडा कारवाही गर्नुपर्छ, तब मात्रै देशमा सुशासन कायम हुन सक्छ। म यति कुरा, यो चारवटा घटना, तिनवटा तेस्रो चरणको कुरा राख्न चाहन्छु। अब चौथो चरण, जब सरकार बन्ने ठाउँमा आइपुग्यो, सरकार के संविधान सम्मत हिसाबले बन्यो? बनेन। यो सरकार बनिसके पछाडि सबभन्दा पहिला कसले बधाई दियो? अघि खराज कमलेले भन्नुभयो, अहिलेसम्म नेपालका सरकारहरू बन्दाखेरि कहिल्यै बधाई नदिएको दलाई लामाले यो सरकारलाई बधाई दिए भनेपछि यसको अर्थ के हो? नरेन्द्र मोदीले कुन उचाइबाट बधाई दिए, यसको अर्थ के हो? यो मुभमेन्टमा कसरी घुसेर कसले काम गरेको छ, इन्डियाले कसरी खेलेको छ, यी सम्पूर्ण घटनाक्रम अझै एउटा टर्ममा भन्ने गरिन्छ जियो पोलिटिक्स। आज नेपालको जियो पोलिटिक्स आम जनताले बुझ्ने गरी यो मुभमेन्टले छताछुल्लो बनाइदिएको छ। म त भन्छु नेपालको हाम्रो लिडरहरूले यस्तो धागो त्यान्द्रोमा राखेर नेपालको पोलिटिक्स चलाइराख्नु भएको रहेछ। त्यसकारण त्यो त्यान्द्रो चुडाल्ने कोसिस भयो, धन्न राष्ट्रपतिले त्यो त्यान्द्रो जोगाइदिएका छन्। अब हामीले यो पछाडिका घटनाक्रमलाई हेरेर, जस्तो अस्ति भर्खरको गृह मन्त्रालयको स्टेटमेन्ट हेर्नुहोस्, 24 गते आन्दोलनमा सहभागीहरूलाई कारवाही नगर्न भनेर पत्राचार जारी गर्यो। यहाँभन्दा देशमा विध्वंस मचाउने काम राज्यको नेतृत्वले गर्ने काम अरू केही हुन सक्छ? त्यसकारणले यस्ता घटनाक्रमहरूलाई छुट्याएर तिनीहरू दोषीहरूमाथि कारवाही गर्नका निम्ति अब हामी नेकपा एमाले भनेको शान्तिको पक्षधर, हामी नेकपा एमाले भनेको सद्भावको पक्षधर। हामीले देशमा शान्ति खलबलिने गरी होइन, आफ्नो पनि सुरक्षा गर्दै शान्ति, सद्भाव, एकता कायम गर्ने गरी देशलाई बचाउने दायित्व हाम्रो भएको कारणले गर्दाखेरि हाम्रो यो भूमिका हुन जरुरी छ। यो चारवटा घटनाक्रम म यसरी राख्न चाहन्छु। त्यस्तै गरी।